Hi guys, this is Rajan and तपाईहरुलाई यो नयाँ भिडियोमा स्वागत छ। साथीहरु, आजको यो भिडियोमा हामीहरुले अस्तिको जुन AIA file पाएको थियो त्यसलाई हामीहरुले कसरी एडिट गर्छौँ भने यो भिडियोमा हामीहरुले सिक्नेछौँ। त्यसको लागि सबभन्दा पहिला तपाईहरुलाई एपी बिल्डरको यो वेबसाइट खोल्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरुलाई यहाँ प्रोजेक्टमा क्लिक गरी यहाँ import AIA from my computer गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ चुज फाइलमा सेलेक्ट गरी त्यहाँ AIA फाइललाई सेलेक्ट गरी ओके गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई यो यस्तो इन्टरफेस आउँछ। अब साथीहरु, यहाँ तपाईहरुलाई केही पनि गर्नु हुँदैन। यहाँ सिम्पली तपाईहरु जुन फायरबेस रहेको छ साथीहरु, मात्र तपाईहरु फायरबेसको यहाँ URL र टोकेन चेन्ज गर्नुहोला। ओके गाइज, त्यसको लागि तपाईहरुलाई म एउटा छुट्टै भिडियो बनाएको छु कि फायरबेसको युज कसरी गरिन्छ र त्यसको लिंक म डिस्क्रिप्सनमा दिनेछु, त्यहाँदेखि तपाईहरु गएर हेर्न सक्नुहुन्छ। हामीहरु त्यसको लागि फायरबेस ओपन गर्छौँ र यहाँ जुन URL रहेको हुन्छ त्यसलाई कन्ट्रोल प्लस C ले कपी गरी हामीहरु यहाँ फायरबेस URL छ त्यसमा हामीहरुले पेस्ट गरिदिन्छौँ र टोकेन पनि हामीहरु फायरबेसमा गएर यहाँदेखि प्रोजेक्ट सेटिङमा जान्छौँ र त्यहाँबाट यहाँ यो प्रोजेक्टको के भन्छ यो टोकेन रहेको छ यसलाई पनि हामीहरुले कपी गर्छौँ र यहाँ हामीहरु यहाँ जुन फायरबेसको टोकेन रहेको छ यहाँ हामीहरुले पेस्ट गरिदिन्छौँ। ओके गाइज, यति काम भइसक्यो। हामीहरु फायरबेस यसरी नै चेन्ज गर्छौँ र यसमा तपाईहरुलाई अझै केही पनि गर्नु पर्दैन। त्यसपछि हामीहरु स्क्रिन 1 को एडिट भइसक्यो साथीहरु र त्यसपछि हामीहरु जान्छौँ होम स्क्रिनमा। होम स्क्रिनमा गएपछि साथीहरु यहाँ पनि तपाईहरु हेर्न सक्नुहुनेछ फायरबेसको सेम प्रोसेस त्यस्तै हो। तपाईहरु URL change गर्नुहोला, यहाँ टोकेन राख्नुहोला र यहाँ URL राख्नुहोला। त्यसपछि यसमा चेन्ज गर्ने कुराहरू केही पनि छैन साथीहरु त्यस्तो। र तपाईहरु यदि चाहनुहुन्छ कि रिडिमहरूको सिस्टम हामीहरुले चेन्ज गर्छौँ भने यहाँ तपाईहरु सिम्पली ब्लक्समा जानुहोला र ब्लक्समा गइसकेपछि यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ धेरै कुराको सेटिङ रहेको छ साथीहरु। यसलाई तपाईहरु केही पनि नगर्नुहोस्। ओके, र यहाँ जुन तपाईहरु रिडिम बटन जुन हेरिरहनु भएछ त्यो रिडिम बटनमा जानुहोला र त्यसपछि यहाँ जुन तपाईहरु हेर्न सक्नुहुनेछ amount is greater than 20, यदि एमाउन्ट 20 वा 20 भन्दा 20 को बराबर हुन्छ, 20 भन्दा बढी वा 20 को बराबर हुन्छ भने हामीहरूलाई रिडिम गर्न मिल्छ। त्यसको लागि तपाईहरु यदि 50 मा राख्न चाहनुहुन्छ भने यहाँ 50 गरिदिनु होला र यहाँ नोटिफायरमा पनि 50 हालिदिनु होला। ओके गाइज, यो ब्यालेन्सको एड गर्ने मात्र यति नै हो। ब्यालेन्स जतिमा तपाईहरु झिक्न चाहनुहुन्छ भने, जतिमा रिडिमको सिस्टम लगाउन चाहनुहुन्छ भने यो चेन्ज तपाईहरु यहीँबाट गर्न सक्नुहुनेछ। ओके गाइज, अब अर्को कुरा के रहेको छ साथीहरु, यदि तपाईहरु चाहनुहुन्छ कि हामीहरु 10 इम्प्रेसन पछि 1 क्लिक होइन 20 इम्प्रेसन पछि 1 क्लिक राखौँ, त्यस्तोमा तपाईहरुलाई यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ यहाँ म 10मा 20मा 30मा यस्तो गरी मैले राखेको छु। यसमा तपाईहरु चेन्ज गरेर यहाँ 20, 40, 60, 80 यसरी तपाईहरु लगाउन सक्नुहुनेछ। र यहाँ तपाईहरुलाई के भन्छ मैले 111 इम्प्रेसन भइहाल्छ भने म टुडे टास्क फिनिस गरिदिन्छु, किनभने बढी एउटै मोबाइलबाट बढी क्लिक हुँदा एडमोब अकाउन्ट बन्द हुने सम्भावना बढी हुन्छ। सो गाइज, यदि तपाईहरु इम्प्रेसनको सिस्टमहरू यहाँ चेन्ज गर्न चाहनुहुन्छ भने इम्प्रेसनको तपाईहरु यहाँ चेन्ज गर्न सक्नुहुनेछ। ओके गाइज, फेरि हामी डिजाइनिङको काममा जान्छौँ। त्यसपछि हामीहरू यहाँ तपाईहरु हेर्न सक्नुहुनेछ साथीहरु, यहाँ टास्क बटन छ। यदि टास्क बटनमा कसैले क्लिक गर्छ भने यहाँ के भन्छ टास्क पेजमा जान्छ र टास्क पेजमा पनि यो दुईवटा फायरबेस छ। यो दुईवटा फायरबेसमा तपाईलाई खालि URL र टोकेन डाल्नुपर्ने हुन्छ, अरू केही पनि यसमा चेन्ज नगर्नुहोस्। म सबै सेटिङहरू गरिदिएको छु। ओके गाइज, र यहाँ रह्यो एडको कुरा साथीहरू, एडको कुरा अनि एडको एड युनिट कसरी यहाँ लगाउँछ त्यसको लागि म सेपरेट भिडियो छुट्टै बनाउने छु नेक्स्ट टपिकमा। र अहिले म तपाईहरुलाई सिम्पली सिकाउँदैछु कि यहाँ तपाईहरुलाई मैले दुईवटा यो एडमोबको के भन्छ यो यसलाई कुन एड भन्छ यो दुईवटा एड लगाउनु होला हैन, यसलाई ब्यानर एड भन्छ। ओके गाइज, ब्यानर एडमा तपाईहरु ब्यानरको एड युनिट दिनु होला र यहाँ चारवटा मैले इन्टरस्टियल एड युज गरेछु। यसमा तपाईहरु चारवटैमा तपाईहरु के भन्छ एड युनिट दिनु होला। यसमा तपाईहरुलाई अझै सेटिङ केही पनि गर्नु पर्दैन। यदि तपाईहरु टाइमर चेन्ज गर्न चाहनुहुन्छ भने एड लोडको टाइमर यहाँ मैले 3 सेकेन्ड राखेको छु। 3000 के भन्छ टाइम हुन्छ यसमा, मिली सेकेन्ड हुन्छ। यसमा हामीहरूले 3000 राखेछौँ, मतलब 3 सेकेन्ड भयो। ओके गाइज, र यहाँ अर्को पनि हामीहरूले जब कट गरे 5 मिनटपछि हामीहरूको एड कट गरेपछि 5 सेकेन्ड हामीहरूलाई वेट गर्नुपर्ने हुन्छ, त्यसको लागि अर्को टाइमर राखेको छु। ओके गाइज, र त्यसपछि हामीहरू के भन्छ एउटा अझै सेटिङ रहेको छ एडमा। एड जब यहाँ मान्छेहरूको 10 इम्प्रेसन पुगिहाल्छ भने यो एडमा क्लिक गर्नलाई अर्को पेजमा आउँछ र यहाँ पनि हामीहरूले दुईवटा ब्यानर एड लगाएछौँ। यसमा पनि तपाईहरू आफ्नो यहाँ एड युनिट दिनुहोला र अझै केही सेटिङ नबिगार्नुहोला र यहाँ पनि इन्टरस्टियल एडको एड युनिट दिनुहोला र फायरबेसको लिङ्क त्यस्तै त्यस्तै तपाईहरू चेन्ज गर्नुहोला र यहाँ बकेटमा तपाईहरू केही पनि नचेन्ज गर्नुहोला, नभए तपाईको काम खराब हुन्छ। यहाँ बकेटमा केही पनि चेन्ज नगर्नुहोला, मात्र तपाईहरूलाई युआरएल दिनुपर्छ र टोकन दिनुपर्छ। ओके गाइज, र त्यसपछि रहेको छ हामीहरूको इन्फर्मेसन। साथीहरू, यहाँ इन्फर्मेसन तपाईहरू हेर्न सक्नुहुनेछ। यहाँ मैले आफ्नो नाम दिएको थिएँ र यहाँ मैले नम्बरको जग्गा XXX राखेको थिएँ। यहाँ तपाईहरू यहाँबाट सिम्पली यहाँ जानुहोला र यहाँ टेक्स्ट रहेको छ, यसलाई मेरो नाम रहेको छ, यहाँ तपाईहरू आफ्नो नाम दिन सक्नुहुनेछ र यसको पनि टेक्स्टमा जानुहोला तपाईहरू र यो XXX को ठाउँमा तपाईहरू आफ्नो नम्बर दिन सक्नुहुनेछ। यो रह्यो भिजिट my YouTube channel, यसलाई तपाईहरू यो सिस्टमलाई राख्न चाहनुहुन्छ भने राख्नु, नभए डिलिट गर्नु। र अर्को रहेको छ भिजिट नाउको बटन, यसलाई दबाउँदा मेरो च्यानल खुल्छ र त्यसको लागि तपाईहरू आफ्नो च्यानलको युआरएल कपी गर्नुहोला र यहाँ जुन एक्टिभिटी स्टार्टर रहेको छ, यो जुन एक्टिभिटी स्टार्टर रहेको छ त्यसमा तपाईहरू अरू केही चेन्ज नगर्नुहोस्। यहाँ डाटा युआरआई छ, त्यसलाई तपाईहरू मात्र कन्ट्रोल प्लस ए सेलेक्ट गरी डिलिट गर्नुहोस् र तपाईहरू आफ्नो च्यानलको युआरएल हालिदिनुहोस्। ओके गाइस, त्यसपछि मैले यहाँ how to युजको केही इन्फर्मेसनहरू दिएको छु, जानकारीहरू दिएको छु, यसलाई तपाईहरू आफ्नो हिसाबले चेन्ज गर्न सक्नुहुनेछ। र अब रह्यो ब्यालेन्स एड हुने कुरा, त्यसको लागि साथीहरू हामीहरूलाई एडमा क्लिक गर्नुपर्ने हुन्छ, जहाँ क्लिक गर्छौँ हामीहरू त्यसमा र ब्लक्समा जानुहोला र ब्लक्समा गइसकेपछि साथीहरू सिम्पली तपाईहरू यहाँ हेर्न सक्नुहुनेछ, यहाँ ब्यालेन्सको जब गट भ्यालु गर्छ, यहाँ मैले दुईवटा राखेको छु, 2 रुपियाँ राखेको छु र 2 रुपियाँमा तपाईहरू आफ्नो अनुसारले 1 रुपियाँ, 0.5 रुपिज तपाईहरू आफ्नो हिसाबले एड गर्न सक्नुहुनेछ। यो तपाईहरू हेर्न सक्नुहुनेछ एडको पेजमा रहेको छ यो ब्यालेन्स भने फायरबेसको, त्यसमा तपाईहरू यहाँ 2 को जग्गा तपाईहरू आफ्नो अनुसारको ब्यालेन्स राख्न सक्नुहुनेछ। ओके गाइज, अब होम पेजमा जाउँ र हेरौँ के छ बाँकी। होम पेजमा मलाई लाग्दैछ अब केही पनि छैन र रिडिमको सिस्टम म तपाईहरूलाई भनिदिइसकेँ र यहाँ ई सेवा क्यासको पनि सुविधा राखिदिएको छु मैले, तपाईहरूलाई इजी हुन्छ बुझ्नमा कि युजरले ई सेवा क्यास लिन चाहन्छ कि रिचार्ज क्यास लिन चाहन्छ। ओके गाइज, यस भिडियोमा यदि तपाईहरू बुझ्नुभयो भने ठिक छ, बुझ्नु भएन भने मलाई कमेन्ट गर्नुहोला, म तपाईहरूलाई एडिटको भिडियोहरू लिएर फेरि आइहाल्छु। र यसमा अरू हामीहरूले एडभान्स फिचरहरू एड गर्नु छ, युजर ब्लकिङ सिस्टम, धेरै कुराहरूको सिस्टम यसमा एड गर्नु छ। त्यसको लागि तपाईहरू हामीसँग कनेक्ट भएरै बस्नुहोला। म यो एडभान्स फिचर्सहरू यसमा एड गरेर तपाईलाई AIA file दिइहाल्छु। सो गाइज, यस भिडियोमा यति नै। अब नेक्स्ट भिडियो छिटै लिएर आउनेछु। तबसम्मको लागि बाई बाई, जय नेपाल।